त्यो सिचुएसन कसैलाई पनि नआओस् होइन। अब मुभी चलिरहेको बेलामा चाहिँ यस्तो चिजहरू आउँदाखेरि अलिकति मुभीलाई पनि इफेक्ट गर्छ र जसले यो चिजहरू लिएर आउनुहुन्छ उहाँलाई पनि पक्कै पनि इफेक्ट गरेको छ र गर्यो पनि, हामीले त्यो देख्यौँ पनि। सो आफ्नो काममा चाहिँ बढी प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई। र एटलिस्ट त्यस्तो नेगेटिभ वेमा कमेन्ट गर्नुभन्दा पनि एउटा सल्लाह सुझाव दिएर चाहिँ हामीलाई अझ मोटिभेट गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ, न कि कसैको एकदम अगेन्स्टमा लागेर एउटा इगोस्टिक भएर त्यो चिजहरू चाहिँ बोल्दाखेरि अलिकति सबैजनालाई नै असर पार्छ, कसैलाई पनि राम्रो हुँदैन त्यो चिज।
र
लिम्बू आए जस्तो छ। अब यहाँ लेमनहरू थियो।
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सन। पहिलो बसन्तको नयाँ कोकिला हुँदैन है चट्ट टिपना।
कलाकारहरू आइसक्नु भएको छ। हामी सबैजनाले एक तालले छेउछेउमा बसेका छौँ। हामी सबैजनाले आफ्नो तरिकाले उहाँलाई स्वागत गर्दछौँ। स्वागत गर्दा तपाईँहरू एकाग्र भएर बिताउनु भएको छ भने एकाग्र भएर उहाँलाई स्वागत गरिदिन अनुरोध बसिदिनु होला।
अब यहाँ ठ्याक्क ढोका खोलिदिए पछाडि।
हाम्रो माझमा नेपालबाट धेरै दुःख गरेर हाम्रो कलाकारहरू आउनुभएको छ। अहिलेको यो समयमा निकै नै गाह्रो छ प्लेनबाट आउनु। र हाम्रो परिवारलाई अन्त्य पार्दै अत्यन्तै कलाकी भनी अत्यन्तै सुन्दरी नायिका वर्षा सुवाकोटीलाई पनि हामी स्वागत गर्दछौँ। धेरै धेरै स्वागत छ यहाँहरूलाई युकेमा। आज बिहान मात्र उहाँ हतार हतार गरेर आउनुभएको थियो नेपालबाट हामीहरूका लागि र प्रिमियर सो रहेको छ आज वीर विक्रम 2। र नेपालमा धेरै चलचित्र युकेमा पनि धेरै सफलता पाउनु नै छ भनेर हामी विश्वस्त छौँ। र सबैजनाले आफ्नो आफ्नो तरिकाबाट उहाँलाई स्वागत गरिदिनु होला।
कङ्ग्रेचुलेसन्स, एकदम तपाईँलाई स्वागत छ युकेमा, धेरै धेरै बेस्ट अफ लक।
सँगसँगै स्वागतका लागि बसिराख्नु भएको छ हाम्रो मिनम चाम्स, जो नेपाली चलचित्र धेरै डिरेक्ट गरिसक्नु भएको छ र उहाँ आफै पनि आज मात्र आउनुभएको थियो नेपालबाट। र जो जति कलाकारहरू यहाँ हामी माझ उपस्थित हुनुहुन्छ सबैजनालाई स्वागत फेरि पनि हामी गर्न चाहन्छौँ र गरि नै रहन्छौँ।
नानु छोरी यता आउनु न,
यति राम्रो चलचित्र हाम्रो युकेमा पनि प्रदर्शन आज हुँदैछ, प्रिमियर सो हुँदैछ।
जस्ट स्टे विथ अस है।
हामी सबैजना एकदमै भाग्यमानी छौँ, यति राम्रो चलचित्र हेर्ने मौका हामीलाई प्रदान गर्नुभयो, जसको लागि धेरै धेरै हामी धन्यवाद मिलन चाम्सज्यूलाई, जो आफै पनि नेपालबाट अघि भर्खर मात्र कलाकारहरूसँग आउनुभएको थियो र उहाँ आफै पनि यहाँ स्वागत गर्नका लागि, कलाकारहरूलाई स्वागत गर्नका लागि तलैतिर रहिरहनु भएको छ।
वर्षा बहिनी, welcome to UK है।
उहाँसँग जोडिनुभएका धेरै कलाकारज्यूहरू हुनुहुन्छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद नदिकन हामी अगाडि बढ्न सक्दैनौँ।
गिरिराज उनीहरू आएको छैन, गिरिराज अरू एकजना प्रोजेक्ट म्यानेजर उतै छ, निकालिदिनु। मैले हेरिरहेको छु, आएकै छैन।
तपाईँले बुक गर्नुभएको सिटमा बसिदिनु हुनको लागि हामी पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। YA10 FBE भन्ने गाडी तपाईँहरू मध्येको कसैको हो भने चाहिँ त्यो गाडी तपाईँले अलिकति सारिदिनु भयो हुन्छ। सँगसँगै SG13 PZU अनि MA52 VTJ यो तिनवटा कार चाहिँ अलिकति असहज तरिकाले पार्क भएको कारणले गर्दा हामी अलिक असहज भयौँ भनेर यहाँबाट अलिकति कमेन्ट आएको कारणले गर्दा चाहिँ तपाईँहरूको गाडी यदि पर्न गएको छ भने हटाइदिनु होला, सहज बनाइदिनु, हटाइदिनु भन्दा पनि सहज बनाइदिनु होला। हामी एकदमै तपाईँहरू माझ आभारी हुन्थ्यौँ यदि यो गर्नुभयो भने। हामी माझमा वर्षा शिवाकोटी त हुनुहुँदैछ, रहनुभएकै छ। एकदमै धेरै ठाउँबाट कलालाई सम्मान गर्दै कलालाई अगाडि बढाइराख्नु भएको छ, जसमा म नाम छुट्याउनै नमिल्ने नामहरू म भन्दैछु। रूपा पुन्ज्यू पनि हुनुहुन्छ हामी माझमा, उहाँ पनि आफ्नो कला मार्फत केही दर्शकहरूको माझमा पुगिसक्नु भएको छ। सँगसँगै हामी माझमा अरू कलाकारज्यूहरू पनि आउनुभएको छ, उहाँहरू पनि हामी कहीँ कतै हुनुहुन्छ, उहाँहरूलाई पनि म उहाँहरूको नाम नलिकन अहिले नै अगाडि बढ्नै नसक्ने भएँ, जसमा चाहिँ हाम्रो ध्रुव दत्तज्यू पनि हुनुहुन्छ अनि हाम्रो रोबिन लिम्बूज्यू पनि हुनुहुन्छ, हामी माझमा आउनुभएको छ। उहाँहरू पनि आफ्नो आफ्नो तरिकाबाट कलाकारितालाई अगाडि बढाइराख्नु भएको थियो र अहिले पनि छ। केही व्यस्तताको कारणले गर्दा अहिले नै चाहिँ केही ग्याप लिनु भएको सायदै होला, तर सबैजना आफ्नो कलामा पोख्त हुनुहुन्छ र गरिराख्नु भएको छ। र हामी सायद फोटोसुटको अन्त्य अन्त्यतिर आइसकेका छौँ होला सायदै, होइन? वर्षा शिवाकोटीज्यू फेरि पनि यहाँलाई अब फाइनली हामीले फोटोसुट पनि सक्यौँ जस्तो लाग्यो, त्यस कारणले गर्दा।
नायिका वर्षा मेरो अगाडि हुनुहुन्छ, वर्षा शिवाकोटी। सर्वप्रथम तपाईँलाई अघि नै युकेमा स्वागत त गरिएको छ। आफ्टर सो कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै खुसी लागिरहेको छ, सबैजनाले एप्रिसिएट गरिदिनु भयो, मन पराइदिनु भएको छ, मेरो क्यारेक्टर पनि सबैजनाले मन पराइदिनु भयो। सो एकदम खुसी लागिरहेको छ, एकदम राम्रो फिडब्याक आयो।
पहिला युके आउँदाखेरि अवार्ड सेरेमनीको लागि आउनु भएको थियो क्यार, त्यति बेलाको युके भिजिट र अहिलेको के के फरक पाउनुभयो?
हजुर, अब त्यो त पर्पोज नै फरक छ होइन, त्यो टाइम मेरो फर्स्ट टाइम थियो, यसपालि अब सेकेन्ड टाइम हो। यसपालि अब आफ्नै मुभी लिएर आइरहेको छु। स्पेसल त अझ बढी स्पेसल भएको छ योपालि अझ, जस्तै नै छ।
तपाईँको स्ट्यान्डर्ड वीर विक्रम 2 पछाडि एकदमै बढेर गएको छ, नायकहरूको लेभलमा तपाईँको लेभल पुगेको छ भनेर अहिले एकदमै सबैले नै एप्रिसिएट पनि गर्नुभएको छ। यस्तो चर्चा पाउँदाखेरि कस्तो लाग्दो रहेछ?
खुसी लाग्छ अब सबैजनाले एउटा काम मन पराइदिनु भएको होइन, म जहिले पनि कामलाई प्रायोरिटी दिने मान्छे हो, सो काम मन पराइदिनु भएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। मेन चाहिँ हाम्रो डिरेक्टरलाई नै म यसको क्रेडिट दिन चाहन्छु। सबै चाहिँ उहाँले जुन तरिकाले मलाई प्रेजेन्ट गराउनु भएको छ मुभीमा, त्यो नै स्पेसल छ।
योभन्दा अगाडि पनि धेरैवटा फिल्म गर्नुभयो, यस्तो नोटिस हुन त तपाईँको नाम सुनिएको थियो, चिनिएको थियो, तर यति साह्रो नोट हुनुभएको थिएन। वीर विक्रम टूमा चाहिँ के गर्नुभयो त्यस्तो खास?
होइन, अब एक त मेन त ब्रान्डले पनि होला सायद होइन, ब्रान्डले पनि धेरै फरक पार्छ। वीर विक्रम अलरेडी एउटा चर्चित मुभी हो, चलिसकेको, सबैजनाले मन पराइसक्नु भएको मुभी हो। त्यो भएर पनि यसको सिक्वेलमा आउँदाखेरि नोटिस हुने कुरा चाहिँ हुन्छ।
नेपालमा एकदमै राम्रो व्यापार हुँदा हुँदै अलिकति ब्रेक जस्तै एउटा कन्ट्रोभर्सीमा फस्यो वीर विक्रम टू, त्यसको बारेमा केही भन्नु छ तपाईँको?
हजुर। अब त्यो
एउटा चेतनामूलक सचेतना जगाउने खालको केही तपाईँको, किनभने यसले त डाइरेक्ट एफेक्ट तपाईँलाई पनि पार्यो, किनभने तपाईँले चाहिँ अब हाउसफुल चलिरहेको बेला नै कन्ट्रोभर्सीमा फसेर प्रमोसन र यो व्यवस्थापनतिर लाग्नुभन्दा त्यो अर्को कुरा व्यवस्थापन गर्नु अथवा मिलाउनुतिर लाग्नु पर्यो। त्यस्तो अरूलाई नपरोस् भनेर के भन्न चाहनुहुन्छ?
होइन, त्यो सिचुएसन कसैलाई पनि नआओस् होइन। अब मुभी चलिरहेको बेलामा चाहिँ यस्तो चिजहरू आउँदाखेरि अलिकति मुभीलाई पनि इफेक्ट गर्छ र जसले यो चिजहरू लिएर आउनुहुन्छ उहाँलाई पनि पक्कै पनि इफेक्ट गरेको छ र गर्यो पनि, हामीले त्यो देख्यौँ पनि। सो आफ्नो काममा चाहिँ बढी प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई। तर एटलिस्ट त्यस्तो नेगेटिभ वेमा कमेन्ट गर्नुभन्दा पनि एउटा सल्लाह सुझाव दिएर चाहिँ हामीलाई अझ मोटिभेट गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ, न कि कसैको एकदम अगेन्स्टमा लागेर एउटा इगोस्टिक भएर त्यो चिजहरू चाहिँ बोल्दाखेरि अलिकति सबैजनालाई नै असर पार्छ, कसैलाई पनि राम्रो हुँदैन त्यो चिजले जस्तो लाग्छ।
तपाईँहरूलाई त्यत्रो एफेक्ट परेछ र पनि केही भन्नु भएन है तपाईँहरू, कस्तो राम्रो तपाईँहरू है।
होइन, हामीले भन्न खोजेको हो, मैले भनेको पनि थिएँ, मैले बोलेको पनि छु, तर अलिकति त्यो सिचुएसनमा चाहिँ हामीले अलिक नबोल्दाखेरि नै राम्रो देखियो त्यो टाइममा, र हामीले सल्लाह गरेर नै नबोल्या हो त्यो टाइम।
भनेपछि अन्याय सहनुपर्छ भन्ने मानसिकता तपाईँहरूमा एक किसिमले थोपरियो, अन्याय सहनुपर्छ भन्ने खालको एक किसिमले दबाब सिर्जना।
हजुर, अन्याय सहनुपर्छ भन्दा पनि अन्याय सहनुपर्छ भन्ने भएको भए त त्यो केस नै उठ्दैन थियो होला होइन, चुप लागेर सबैजना बसिन्थ्यो होला। र हाम्रो टिमबाट चाहिँ हाम्रो टिम लिडरले नै सबै कुरा रिप्रेजेन्ट गरिरहनु भएको थियो, सो हामीले बोल्नु पनि खासै फरक पर्दैन थियो त्यो भएर।
तर फिल्ममा तपाईँले के सन्देश दिनुभएको छ भने अन्यायको विरोध गर्नुपर्छ, अन्याय सहनु हुँदैन भनेर एउटा क्रान्तिकारी नारीको भूमिकाले नै बादललाई यति चर्चित बनायो र वर्षा शिवाकोटीलाई पनि यत्रो तपाईँको लाइटमा ल्याइदियो होइन, लाइमलाइटमा। अनि कम्तीमा पनि त्यो नाम जोगाउनुको लागि पनि अलिकति खरो रूपमा उत्रिनु पर्थ्यो कि भन्ने हो हाम्रो।
मैले त धेरैपल्ट उत्रेको पनि छु आफ्नो यो इस्युमा मात्रै होइन, योभन्दा अगाडि धेरै इस्युहरूमा मैले बोली पनि राखेको छु होइन। र त्यो धेरै बोलेको कारणले पनि मलाई अहिले एकदमै सबैजनाले छुच्ची भन्न थालिसक्नु भएको छ। आफ्नो इमेज नै मेरो अलि अर्को अलि बोल्डतिर गइसकेको छ होइन। र यो टाइममा चाहिँ एउटा जे चिजको पनि राइट टाइमिङ आउँछ जस्तो लाग्छ बोल्नको लागि। सो त्यो टाइमिङ हाम्रो लागि राइट थिएन, हामी सबैले डिसिजन गरेर नै मैले केही कुराहरू राख्दाखेरि एकदमै नेगेटिभ इम्प्याक्ट पर्यो। मेरो फेसबुकको मेरो सर्कलमा चाहिँ त्यो चिजहरूले एकदम नराम्रो सर्कुलेट गरिरहेको थियो, त्यो भएर चाहिँ बाध्य भएर नबोलेको हो त्यो टाइममा चाहिँ।
सेल्फ डिफेन्स पनि छुच्ची हुन्छ र त्यो त होइन होला नि।
होइन, अब धेरैजना चाहिँ इग्नोर गरौँ भन्नेतिर लाग्नुहुन्छ नि त, सो त्यो चिजलाई चाहिँ अलिकति इग्नोर भन्दा पनि बोलेर चाहिँ देखाउनुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ।
वीर विक्रम 2 पछाडि मात्रै म यति खतरा छु जस्तो लागेको कि लागेको छैन तपाईँलाई?
मलाई त्यस्तो खतरा छु कुनै मुभी गरेपछि लागेको छैन होइन, किनभने गर्न अझ धेरै नै बाँकी छ।
हो,
वीर विक्रम 2 मात्रै मुभी होइन करियरको, त्योभन्दा अगाडि अझ राम्रो मुभीहरू गर्नु छ, राम्रो कामहरू गरेर देखाउनु छ। सो
तपाईँको यो लोकप्रियता यसरी नै चुलिँदै जाओस्, यसरी होल्ड गर्नु पनि सक्नुहोस्। तपाईँको सफलताको हामी सदा कामना र शुभकामना दिँदछौँ।
हस्, thank you so much.
Thank you so much for time.